अब माननीय श्री बिनोद कुमार चौधरी, समय 7 मिनट। मान्यज्यूलाई मैले 1 मिनट समय रहँदै पहेँलो बत्ती बाल्नेछु।
सम्माननीय सभामुख महोदय, गत वर्षको अध्यादेश मार्फत जारी भएको बजेटमा आफ्नो प्रतिक्रिया दिँदा मैले सार्वजनिक मञ्चबाट 10वटा बहुत गम्भीर विषयमा प्रश्न उठाएको थिएँ। निकै प्राथमिकताका साथ ती प्रश्नहरूले नेपाली राष्ट्रिय दैनिकमा ठाउँ पाए। ती प्रश्नहरूको जवाब कहिले प्राप्त भएन। कसैको पनि कुरा नसुन्ने हाम्रो प्रवृत्ति, बजेटको बेलामा बाहेक अरू बेला अर्थतन्त्र कता गइरहेछ भनेर गम्भीरतापूर्वक छलफल नगर्ने हाम्रो मानसिकता र कहिले कोभिड त कहिले युक्रेन र रसियाको युद्ध जस्ता विभिन्न कुराहरूको आडमा मुलुकले भोगेको अत्यन्त गम्भीर विमतिलाई लुकाउने, जस्टिफाई गर्ने त्यो पुरानो प्रवृत्तिको निरन्तरताको फलस्वरूप अझै पनि मुलुकको अर्थतन्त्र त्यस्तै गम्भीर स्थितिमा उभिएको छ। हाम्रा डेभलपमेन्ट बजेट इम्प्लिमेन्ट गर्ने हाम्रो एडमिनिस्ट्रेटिभ प्रशासकीय क्षमता अत्यन्तै ह्रास भयो है भन्ने कुरा पटक पटक दशौं वर्षदेखि यसै रोस्ट्रममा उभिएर हामी जस्ता मान्छे बोल्दैछौँ। यो साल त झन् त्यो घट्दा घट्दा जेठ 4 गतेसम्म केवल पुँजीगत बजेट 31% झरेको स्थिति छ। थोत्रो विभिन्न प्रकारका प्रयोगले थोत्रो भइसकेको गाडीको ड्राइभर बदलिँदैमा गाडीले तीव्र रफ्तार चाहिँ समात्दैन। अहिलेको हाम्रो अर्थतन्त्रको व्यथा पनि त्यही नै हो। वर्तमान अर्थमन्त्रीलाई वा वर्तमान सरकारलाई कुनै पनि दोष दिनुको कुनै अर्थ छैन। यो सरकारले अहिलेसम्म बजेटसम्म पनि पेश गर्न पाएको छैन र मलाई आशा छ कि यिनै कुराहरूको पृष्ठभूमिमा र केही गम्भीर कुराहरू म फेरि यहाँ उठाउन गइरहेको छु, त्यसको पृष्ठभूमिमा अर्थमन्त्रीज्यूले गम्भीरताका साथ यी इस्युजहरूलाई सम्बोधन गर्ने प्रयास गर्नुहुनेछ। सबभन्दा पहिलो र अत्यन्त तड्कारो रूपमा देखिएको समस्या भनेको अहिलेको युवामा देखिएको नैराश्यता। युवा नेपाल बस्न चाहन्नन्, त्यो तिनलाई नेपालमा राख्नका लागि उनले खोजेको जस्तो न्यूनतम स्तरको शिक्षा दिनका लागि शैक्षिक संस्थानहरू कसैले चलाउन चाहे तापनि न सरकारी संस्थानले त्यो क्वालिटी डेलिभर गर्न सक्ने, न क्वालिटी डेलिभर गर्न सक्ने निजी क्षेत्रलाई साथमै न लिएर हिँड्ने र त्यस्ता किसिमका मानसिकतालाई बोकेर ठुला ठुला कुराहरू यस्ता मञ्चमा गर्ने प्राप्त गर्ने एउटा परिपाटीको फलस्वरूप राज्यले यही साल मात्रै अहिलेको भर्खरै प्राप्त भएको आँकडा अनुसार 43 अरब रुपियाँ खालि विदेशमा नेपाली विद्यार्थीको पढाइका लागि पठाएका छन्। अस्ट्रेलियन एम्बेसीको लाइन लामो छ, भारत जाने सम्पूर्ण फ्लाइटहरू भरिएका छन् यस्तै विद्यार्थीहरूबाट। विभिन्न प्रधानमन्त्री बेरोजगार योजना, स्वबेरोजगार योजना, प्लानिङ कमिसनबाट सञ्चालित विभिन्न प्रकारका चाहिँ स्टार्टअपदेखि लिएर श्रम मन्त्रालय, वर्ल्ड ब्याङ्कले दिएको पुँजी समेतलाई प्रयोग गरेर एउटा नयाँ प्रकारको लहर आओस्, युवाको मनमा एक प्रकारको नयाँ आशाको किरण पहिला पलाओस्। अब नेपालमा पनि हामी केही गर्न सक्छौँ, केही गर्ने वातावरण बनेको छ, पुँजी सजिलोसँग उपलब्ध हुनेवाला छ भन्ने एउटा सन्देश जाओस् भन्ने सबैको धोको सब थन्किएर बसेका छौँ। 7 भन्दा बढी हालसालै हामीले यिनै स्वरोजगार निकायसँगको छलफलको दौरानमा गम्भीरतापूर्वक यिन सबैलाई संयोजन गरेर एउटा ठुलो किसिमको एउटा सिस्टम, एउटा मेकानिजमको निर्माण गर्न सकिन्छ कि भनेर अध्ययन गर्दाखेरि लगभग यी सबै नै जस्ता सुसुप्त अवस्थामा बसेका छन्। 7 लाख युवालाई रोजगारी दिने घोषणा पूर्ववर्ती सरकारले गर्यो। 70,70,000लाई पनि दिन सकेन, त्यो पनि केवल 11 दिन। र त्यो 11 ती 70,000 पनि को थिए होला भनेर हामी सहजै अनुमान गर्न सक्छौँ। यदि शिक्षाको क्षेत्रमा व्यापक एउटा ओपन लिबरल पोलिसी मात्र ल्याउने हो भने विद्यार्थीलाई नेपालबाट बाहिर पठाउनुको सट्टा ती शैक्षिक संस्थानहरूलाई नेपालभित्र ल्याएर यिनै चाहिँ त्यो पढाइ सञ्चालन गर्ने वातावरण बनाउने हो भने एकातर्फ त्यो बाहिर जाने त्यो नेपाली चाहिँ यो लगानी देशमै राष्ट्रमै बस्ने थियो, अरू भने अर्कोतर्फ ती यो रोजगारका ती सम्पूर्ण सम्भावनाहरूलाई एउटा स्टार्टअपको माध्यमबाट, भेन्चर क्यापिटलको माध्यमबाट विभिन्न प्रकारका चाहिँ युवालाई चाहिँ ठेक्न सक्ने किसिमको वातावरण बनाएको भए सायद यो अनइम्प्लोइमेन्टको जुन प्रब्लम छ, 5 लाखभन्दा बढी युवा हरेक वर्ष नेपालको रोजगारको बजारमा उत्रिन्छन् र केवल 50,000 भन्दा बढीले रोजगारी पाउन्नन्। कि त गोरखपुरको बाटो भइकन ट्रेन चढ्ने कि त्रिभुवन राजपथ, त्रिभुवन विमानस्थलबाट खाडी वा मलेसियातिर लम्कनु बाहेक अरू कुनै विकल्प छैन। भर्खरै भैरवा अन्तर्राष्ट्रिय विमानस्थल खुलेको छ। यसले एउटा नयाँ प्रकारको चाहिँ नि ऊर्जा ल्याएको छ। लुम्बिनीमा अहिले हालसालै देखिएको चाहिँ नि त्यो कन्भेन्सन सेन्टरको उद्घाटनदेखि लिएर अरुण फोरको एउटा अत्यन्त सही प्रयोग भन्छु म त्यसलाई, जुन मोडलमा चाहिँ नि अरुण फोरको चाहिँ नि अहिले चाहिँ अगाडि बढाउनका लागि अहिले भर्खरै अग्रिमेन्ट सम्पन्न भयो। म 400, 800, 700 मात्र होइन, यस्ता 15,000 चाहिँ नि किसिमका मेगावाट्सहरू जहाँ कि विद्युत नेपालले 23% भन्दा बढ्ता बिजुली फ्री पाउने, सम्पूर्ण चाहिँ नि लगानीको बन्दोबस्त चाहिँ नि विदेशी लगानीकर्ताले गर्न पाउने, गर्नुपर्ने रहन व्यवस्था रहने र त्यति मात्र होइन बजारको व्यवस्था र त्यसलाई ट्रान्समिसन समेत लिएर जानुपर्ने व्यवस्था समेत चाहिँ खरिदकर्ताले गर्नुपर्ने, यस्तो किसिमको एउटा चाहिँ नि अत्यन्त प्र्याक्टिकल मोडललाई समेत हामी चाहिँ नि दुत्कार्नमा पछाडि पर्दैनौँ। त्यो टुरिज्मको कुरा गर्दाखेरि पोखराको विमानस्थल तयार हुने स्थितिमा छ। खालि भारत र चाइनाबाट मात्रै 50 लाख टुरिस्ट नेपाल आउने बन्दोबस्त हामीले यदि मिलाउन सकेको खण्डमा नेपालको सम्पूर्ण रोजगारीको समस्या, सम्पूर्ण युथलाई चाहिँ इम्प्लोय गर्ने समस्याको समाधान हुन सक्छ। म सिद्ध्याउनै लागेँ सभामुख महोदय। भारतसँगको अत्यन्त गम्भीर रूपमा बढ्दै गएको व्यापार घाटाको एकमात्र उपाय भनेको विद्युतको निर्यात मात्र हो। विदेशी र मेटेरियलमा आधारित वस्तुको निर्यातले यो खाडललाई पुर्न सक्दैन। मिनिमम 15,000 मेगावाटभन्दा बढी बिजुली बजारको मूल्यमा यदि हामीले भारत निर्यात गर्ने वातावरण बन्न सक्यो भने अहिलेको यो स्थितिमा एउटा अन्त, त्यो स्थिति अन्त हुन सक्छ। त्यसतर्फ अन्य यस्ता विभिन्न अहिले पाइपलाइनमा भएका 5,000 भन्दा बढीका मेगावाटका चाहिँ विद्युतका योजनाहरूले मात्र होइन, अरू थप यस्ता योजनाहरूले त्यो खाडल पुर्नका लागि आउने दिनहरूमा काम गर्न सक्ने किसिमको नीति आओस्। बजेटले चाहिँ नि बजारमा फेरि एकचोटि क्यापिटल मार्केटमा नयाँ तरङ्ग ल्याओस्। धेरै नेपाली आम नागरिकहरूको पुँजी डुबेको छ, 1/3 क्यापिटल इरोड भएको छ। ब्याङ्कहरूमा पुँजी तरलताको अभावको कारणले 7% को हाराहारीमा रहेको ब्याजदर बढेर 15% पुग्ने स्थितिमा पुगेको छ। राष्ट्र ब्याङ्कसँग रहेको 500 अरबभन्दा बढ्ताको पुँजी बजारको लिक्विडिटीमा जाओस्। सरकार आफ्नो विकास खर्च पनि गर्न नसक्ने, थुप्रेर बसेको पैसा पनि बजारमा ल्याउन नसक्ने यो अनफर्चुनेट सिचुएसनको अन्त राष्ट्र ब्याङ्कले गर्नुपर्दछ। अहिलेको बजेटले यो गर्नेछ भन्ने मेरो पुरा विश्वास छ। अहिलेको यो बजेट, आउने बजेटले पुराना विगतका वर्षहरूमा थुप्रिएर बसेका थुप्रै यस्ता किसिमका चाहिँ नि निर्णायक चाहिँ समस्याहरू, यस्ता क्रिटिकल प्रब्लम समस्याहरूको समाधानलाई समेटेर एउटा दूरगामी रूपमा सबैलाई निकास दिने एउटा आशाको किरण दिन सक्ने बजेट ल्याउनु हुनेछ भन्ने मेरो शुभकामना छ अर्थमन्त्रीज्यूलाई। धन्यवाद।